ब्राजिलमा जारी कोपा अमेरिका फुटबल प्रतियोगितामा नेपाली समयअनुसार भोलि बिहान पहिलो सेमिफाइनल खेल हुँदैछ। आफ्नो भूमिमा खेलिरहेको ब्राजिल र पाहुना टोली अर्जेन्टिना प्रतियोगिताको फाइनल पुग्ने सेमीमा आम्ने सामने हुन लागेका हुन्। यो खेल नेपाली समयअनुसार भोलि बुधबार बिहान 6:15 बजेबाट सुरु हुनेछ। प्रतियोगिताको दुई प्रमुख उपाधि दावेदार टिम सेमीमै भिड्न लागेकाले यो खेल प्रतीक्षाको खेल बनेको छ। ब्राजिल र अर्जेन्टिना विश्व फुटबलमा चिर प्रतिद्वन्द्वी टोली हुन्। यी दुई देशको प्रतिस्पर्धाको इतिहास धेरै लामो छ। यो टोली भिड्दा सधैँ उच्च चर्चा हुने गर्छ। यसपटक पनि कोपामा यी दुई टोली फाइनल अगावै भेटिएपछि यो खेलले झनै महत्त्व पाएको छ। लियोनल मेसी टिम अर्जेन्टिना र नेमारको टिम ब्राजिलको भिडन्तको रूपमा हेरे पनि यस खेलमा नेमार टोलीमा छैनन्। चोटका कारण उनी प्रतियोगिता बाहिर रहेका छन्। यो खेल हुँदा नेमार दर्शक दीर्घामा हुनेछन्। यसअघि क्वार्टर फाइनलमा ब्राजिलले पराग्वेलाई पेनाल्टी सुटआउटमा 4-3 ले हराएर सेमी फाइनल पुग्दा अर्जेन्टिनाले भेनेजुएलालाई 2-0 ले हराएर सेमीमा ब्राजिलसँगको भेट पक्का गरेको थियो। घरेलु टोली ब्राजिलले समूह चरण क्वार्टर फाइनलमा उत्कृष्ट प्रदर्शन गरेर अघि बढे पनि अर्जेन्टिनाले भने समूह चरणबाटै ठुलै सङ्घर्ष गर्नु परेको थियो। अर्जेन्टिना खास गरी यस प्रतियोगितामा लयमा छैन। त्योभन्दा बढी टोलीको मुख्य फरवार्ड तथा कप्तान मेसी लयहीन देखिएका छन्। आफ्नो घरमा खेलिरहेको ब्राजिल आफ्नो खास प्रतिस्पर्धा विरुद्ध उत्रिँदा उसँग पहिलो रोजाइका सबै खेलाडी उपलब्ध हुनेछन्। यस खेलमा पनि ब्राजिलको गोल पोस्ट एलिसन बेकरले नै सम्हाल्ने लगभग पक्का छ। रक्षापङ्क्ति र मिडफिल्डमा पनि पहिलो सेटका खेलाडी उत्रिँदा आक्रमण लाइनमा Roberto Firmino, Gabriel Jesus, David Neres लगायत खेलाडीको सुरुवात गर्ने सम्भावना छ। एभर्टनलाई प्रशिक्षक टिटेले बेन्चबाट प्रयोग गर्न सक्नेछन्। यता अर्जेन्टिना टिममा मेसीको कप्तानीमा पहिलो रोजाइको टिम उत्रिनेछ। यस खेलमा पनि आक्रमण लाइनमा मेसीलाई सर्जियो अगुरो र लौटारो मार्टिनेजले सघाउने सम्भावना रहेको छ। खेलअघि पत्रकार सम्मेलनमा बोल्दै प्रशिक्षक लियोनल स्कालोनीले यस खेलमा ठूलो परिवर्तन नहुने उल्लेख गर्दै अगुरोले सुरुवात गर्ने बताइसकेका छन्। यस खेलमा पाउलो डिबालाले बेन्चबाटै सुरु गर्ने सम्भावना छ भने एन्जल डिमारियाले पनि सुरुवातबाटै खेल्ने सम्भावना छ। बलियो टिम विरुद्धको खेल भएकोले अनुभवी डिमारियालाई स्कालोनीले सुरुबाटै खेलाउन सक्नेछन्। आजको खेल हुन लागेको मिनेराओ, पुरा नाम स्टाडियो गोभर्नाडोर मेगाहाइल्स पिन्टो बेलो होरिजान्टे, त्यही रङ्गशाला हो जहाँ सन् 2014 को विश्वकपको सेमिफाइनलमा ब्राजिल जर्मनीसँग 7-1 ले हारेको थियो। ब्राजिल आज कोपाको सेमिफाइनल खेल सोही रङ्गशालामा हुँदैछ, तर यसपटक जर्मनीको साटो उसको प्रतिस्पर्धी अर्जेन्टिना हुनेछ। तसर्थ ब्राजिल आज सो मैदानमा 5 वर्ष अघि भोगेको लज्जास्पद हारको इतिहासलाई साक्षी राखेर अर्जेन्टिना विरुद्ध उत्रिँदा जितको कथा लेख्न प्रयास गर्नेछ।